सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं। कार्यालयभित्र भिडभाड नगरौं, नगराऊ। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। राम्रा सडक नहुँदा र सडकको सम्भार नगर्दा दुर्घटना हुने भएकाले कहीँ कतै त्यस्तो भएको थाहा पाए तुरन्त सम्बन्धित निकायलाई खबर देऊ।
विष्णु सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै नमस्कार गर्यौं।
नमस्कार, धन्यवाद।
कहिले आउनुभयो हजुर यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, यहाँबाट प्रदान हुने सेवाहरू सेवाग्राहीका लागि के के हुन् भनिदिनुहोस् न।
म अस्ति 81 साल कार्तिक 25 गते यहाँ हाजिर भएँ। त्यस पछाडि चैत मसान्तसम्म अलिकति मान्छेहरूको जनदबाब अलिकति थियो, प्रभाव बढी थियो, अन्तिम अन्तिम भएकाले पनि होला होइन। अब अहिले वैशाख महिना लागेपछि मान्छेको त्यति साह्रो भिड छैन। अब सेवाग्राहीहरूले आफूले आवश्यकता परेअनुसारको सेवा लिनका लागि हाम्रो गेटबाटै नै हामीले सेवा कसरी प्रवाह हुने भन्ने कुराहरूको सूचना पनि प्रवाह गरेका छौँ। त्यो हेरेर पनि काम गराउनुहुन्छ। त्यो अनुसार अहिले दैनिकी चल्दैछ।
सर, तपाईँ आइसकेपछि यो कार्यालयमा सुधार गर्नुपर्ने कुराहरू हो होइन, केही देख्नु भएको छ कि छैन, देख्नुभयो कि भएन, र अहिलेसम्म आइपुग्दा आफ्ना मातहतका कर्मचारीलाई के कस्तो निर्देशनहरू दिइराख्नु भएको छ सर?
यहाँ सुधार गर्नुपर्ने कुरा भनेको जस्तो मैले मन्त्रालयमा लिखित रूपमा पनि पठाइराखेको हुन्छु होइन। जस्तो यहाँ हामी कहाँ सेवा लिन आउनेहरूलाई अलिकति घामको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्थ्यो, त्यो सेडहरू हालेको छ, अहिले सजिलो बनाएको छौँ। कार्यालयमा मेरो मातहतमा रहेका कर्मचारीहरूलाई हामीले सेवामुखी हिसाबमा हाँसेर सेवा दिनुपर्छ भन्ने एउटा निर्देशन दिएको छु र कसैसित पनि कुनै पनि प्रकारको गलत व्यवहार भएको मैले सुन्नु नपरोस् भनेको छु। यदि तपाईँहरूले पनि त्यस्तो देख्नु भएको छ भने उसलाई कसरी सहयोग गर्ने, कसरी त यहाँ त बाहिर त ठगेर हिँड्छन्, त्यस्तो कोही आयो भने तिनीहरूलाई हामीले कसरी सहजीकरण गराउने, कसरी उसको चाहिँ काम फत्ते गराउने र उसलाई ठगिनबाट जोगाउने भन्ने कुरामा तपाईँ हामी सिन्सियर हुनुपर्छ। कानुन तोडेर काम गर्न मिल्दैन, कानुन सम्मत काम गर्नुपर्छ भन्ने कुराहरूका निर्देशन दिएको छु, जुन हाम्रो दैनिकी आवश्यकताका कुरामा पर्छन्।
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ हाम्रो कार्यालयमा? राज्यले फेरि अहिले फेसलेस, पेपरलेस, क्यासलेस भन्छ होइन सर, कहिलेसम्म गराउन सकिन्छ होला हाम्रो कार्यालयमा?
अब त्यो त हाम्रो मातहतको कुरा के अरे हाम्रो उसले चाहिँ गर्नु पर्यो, मन्त्रालयहरूले यो कुराहरूलाई अहिले प्रदेश सरकारले नै भनौँ न गरिरहेछ। फेसलेस ऊहरूको कुराहरू अब धेरै कुराहरूको चाहिँ हामीले ऊ पाइसकेका छौँ, सङ्केत पाइसकेका छौँ अब हुँदैछ भनेर होइन। र यहाँ अब हामी कहाँ अनलाइन चाहिँ सुरु भएको 2-3 वर्षै भएको थियो, तर त्यो त्यति प्रभावकारी देखिएन। अब मान्छेले चलाउन नजानेर हो वा चलाउन नचाहेर हो त्यो कुरो थाहा भएन। अनलाइन सिस्टम गरेको थियो, त्यसलाई चाहिँ खासै हामी कहाँ 100मा 5जनासम्म बढीमा अनलाइनबाट तिरेर आउने भेटिनुहुन्छ। तर के छ भने उहाँहरू भौतिक रूपमा उपस्थित भएरै चाहिँ तिर्ने एउटा चाहिँ हुन त ऊ होला आफूलाई पनि कन्फिडेन्स भयो, हो सत्य तिरै आएँ भन्ने पनि भयो होइन, त्यो पनि हुनसक्छ। त्यसलाई त्यति प्रभावकारी हिसाबले प्रयोग गरेको देखिएको छैन।
सर, लिखित भएको कति दिनमा अथवा तुरुन्तै त्यही दिनमै ट्रायल हुन्छ कि के छ, कस्तो छ?
होइन,
र यो ट्रायलमा फेरि 70% कुराहरू आएको छ नि होइन सर, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस्। यो 70% कहाँ कहाँ लागू हुन्छ?
जस्तो यस्तो हुन्छ, आज लिखित दिने परीक्षार्थीहरूको हामीले साँझ नै नतिजा प्रकाशन गर्छौँ है। त्यस पछाडि उहाँहरूलाई के हुन्छ भने सङ्ख्याको आधारमा हामीले यो दिन तपाईँको अब प्रयोगात्मक परीक्षा हुन्छ भनेर सूचना प्रवाह गर्छौँ, त्यसकै आधारमा उहाँहरू आउनुहुन्छ। र 70% हकमा यो कार्यविधि 2077 सालमा बन्यो। बने पछाडि अब अहिले के छ भने त्यो यो परीक्षा 100% हुन्थ्यो पहिला, त्यो कार्यविधि आइसके पछाडि त्यो जब लागू भयो त्यस पछाडि चाहिँ जस्तो कुन ठाउँमा रेखा छोयो भने कति अङ्क घट्ने, 5 अङ्क 10 अङ्क गरेर घट्छ। त्यो भएर 70% ल्यायो भने उसलाई हामीले उत्तीर्ण मान्छौँ।
यो चलखेल गर्न धेरै सजिलो भएको छ यो नियम कानुन आएपछि भन्ने गुनासो पनि जनताले गर्नुहुन्छ होइन सर?
चल्छ भन्नाले कस्तो चल्छ?
हजुर, यो 70% जुन नीति नियम आयो नि सर, यो कुशल एउटा योग्य चालक पनि हामीले पाइरहेका छैनौँ भन्ने गुनासो पनि सुन्छौँ, के भन्नुहुन्छ हजुर?
होइन, यस्तो हुन्छ, यो सवारी चालक अनुमति पत्र प्राप्तमा 100% हुनुपर्छ भन्ने मेरो पनि कुरा हो, हुनु पनि पर्थ्यो होइन। जस्तो तपाईँले अहिले 70%मा रातो बत्तीमा पनि नरोकिकन तपाईँले लानुभयो भने पनि तपाईँ उत्तीर्ण गर्ने अवस्था रहन्छ होइन। त्यो भनेको के भने अन्तर्राष्ट्रिय कानुनभन्दा पनि फरक भयो यो कुरा होइन, मान्यता नदिने। अहिले हाम्रो नेपालका कतिपय मुलुक विदेशी मुलुकहरूमा चाहिँ नेपालको लाइसेन्स पनि प्रयोगमा आइरहेका छन्। अब यो कुराले त रातो बत्तीबाट पनि क्रस गर्दा पनि पास भएको नतिजामा चाहिँ सफलता भएको भन्ने कुराले गर्दाखेरि विदेशी मुलुकमा पनि नराम्रो असर पर्न जान्छ कि नेपालको लाइसेन्स भन्ने कुरामा चाहिँ अलिकति मलाई पनि उनी शङ्कै लागेको छ होइन, त्यो हुन सक्ला भन्ने एउटा पिर पनि लागेको छ। र अब हामीले 70%बाट गुणस्तरमा चाहिँ केही अलिकति कमी नै हुन्छ जस्तो, किनभने यति छुँदाखेरि पनि पास भइहाल्छ भन्ने मानसिकताले गर्दाखेरि चाहिँ दक्ष जनशक्ति उत्पादन नहुने सम्भावना चाहिँ रहन्छ।
यो सवारी कर र नवीकरणको कुरा गरे सर होइन, यो कति दिनभित्र गरेपछि जरिवानाहरू नलाग्ने होइन, र 90 दिन कटिसकेपछि कति जरिवाना लाग्ने त्यो पनि स्पष्ट पारिदिनुहोस्। कतिपयले त्यो नगरिरहेको अवस्था पनि छ होइन, र लाइसेन्सको हकमा के हुन्छ सर?
सवारी चालक अनुमतिको पत्रको हकमा तपाईँको 90 दिन नागेपछि 5 वर्षको अवधि पाउँछ, त्यसबाट 90 लगाएपछि प्रत्येक वर्ष के हुन्छ भने 100%का दरले जरिवाना लाग्छ। जस्तो वर्ग ए को कसैको लाइसेन्स छ भने उसले 5 वर्ष व्यतीत गरेर आए पछाडि छैठौँ वर्षमा उसको 3000 लाग्यो, सातौँ वर्षमा आउनुभयो भने त्यसको पनि 4500 लाग्यो, त्यसरी 100% बढ्दै जाने हो। यता उसको सवारी दर्ता प्रमाणपत्र किताबको चाहिँ सन्दर्भमा चाहिँ 90 दिन पछाडि यो अवधिसम्म चाहिँ भनेर हामीले उसमा बजेटमै आउँछ त्यो कुराहरू, यो अवधिसम्म चाहिँ 5% 10% भनेर तोकिएको हुन्छ।
सर, लाइसेन्सको अवधि 5 वर्ष राखिएको छ नि, यो 10 वर्ष बनाउनु पर्छ भनेर पनि केही आवाजहरू उठिरहेका छन् होइन, प्रदेशमा कुराहरू उठिरहेको छ होइन, कहिलेसम्म हुन्छ सर यो?
हो, आएको छ त्यो कुराहरू। नीतिगत निर्णय गर्ने कुरा हामी जिल्ला स्तरमा होइन, यस्तो हो, 10 वर्षको यो कन्सेप्ट के हुनसक्छ भन्ने मलाई लागेको छ भने विदेशमा बस्ने नेपालीहरूको एउटा चाहिँ सुविधाको लागि जस्तो पनि लाग्छ त्यो।
किन यो 10 वर्ष गर्न खोजिएको छ सर?
र बारम्बार अब भौतिक रूपमा उपस्थिति हुनु नपरोस् सेवाग्राहीहरूले भन्ने एउटा पनि हुनसक्छ। जहाँसम्म मलाई लाग्छ विदेशमा भएका नेपाली नागरिकहरूको चाहिँ हितको लागि यो कुरा उठेको जस्तो चाहिँ मलाई लाग्छ।
समन्वय सहकार्य सबै निकायसित गर्नुभएको छ होला होइन, यसका फाइदाहरू के भइरहेका छन्, विशेष कुन कुन निकायसित गरेर अगाडि बढ्नुपर्ने हुन्छ तपाईँहरू सर भनिदिनुहोस् न।
हामीले चाहिँ प्रत्यक्ष रूपमा सबभन्दा पहिला हाम्रो मन्त्रालयसित हो होइन, प्रदेश मन्त्रालयसित हो। र सेवा सञ्चालनको सन्दर्भमा सवारी चालक अनुमति पत्रको प्रणाली भन्ने जुन सिस्टम छ त्यो सिस्टम भनेको चाहिँ फेरि विभाग, यातायात व्यवस्था विभागसँग जोडिएको छ, हामी जोडिएका छौँ। उसले हामीलाई प्रवाह गरेको सिस्टमभित्र बसेर हामीले काम गर्ने हो होइन। त्यो भएकाले दुई किसिमको छ यहाँ दुविधा।
एउटा प्रत्यक्ष प्रदेश मन्त्रालयले हामीलाई निर्देशित गर्छ र सिस्टमका सन्दर्भमा यातायात व्यवस्था विभागले सञ्चालन गरेको इडिएल भिआरएस भन्ने सिस्टम, त्यसमा हामीले गरेर सवारी चालक अनुमति पत्रलाई चाहिँ हामीले कारवाहीमा ल्याउनु पर्ने, कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ।
विष्णु सर, बिचौलियाहरूको बिकबिकी कम गर्नको लागि होइन के गरिएको छ कार्यालयमा? तपाईँ आइसकेपछि के गर्नुभएको छ?
म आएपछि भन्दा पनि मभन्दा अगाडिका कार्यालय प्रमुखहरूले पनि गर्ने त्यही हो।
लेखापढी कानुन व्यवसायहरू हुनुहुन्छ नि होइन, उहाँहरूले कसरी काम गरिराख्नु भएको छ होइन,
उहाँहरूको स्थापित हो कि होइन, दर्तावाला हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन, किनभने मैले उहाँहरूसित सम्पर्क गर्ने काम पनि गर्नु छैन, त्यो हामीलाई थाहा हुँदैन।
पारिश्रमिक कति लिनु भएको छ होइन, एकरूपता छ कि छैन भन्ने कुराहरू।
नै यस्तो हुन्छ सर। त्यसमा के हुन्छ भने यो हाम्रो अफिसको कम्पाउन्डभन्दा बाहिर कुरो हामीलाई मतलब विषय रहँदैन होइन। बिचौलियाहरूलाई जहाँ भिड हुन्छ त्यहाँ बिचौलिया एउटा न एउटा निस्किन्छ होइन, निस्किन्छ, त्यो सामान्य कुरै हो। अब सेवाग्राहीले चाहिँ के गर्नुपर्ने हुन्छ भने अलिकति आफू सचेत हुनुपर्छ यस्ता विषयमा। म ठगिँदै पो छु कि, मलाई यस मान्छेले काम गरिदिन्छु भनेर मेरो पैसा लिएर बिलबुक लिएर अथवा मेरो लाइसेन्स लिएर भाग्छ कि भन्ने कुरा पनि एउटा सचेत हुनुपर्छ। र के म सेवाग्राहीहरूलाई के भन्छु भने तपाईँहरूलाई आफ्नो आवश्यकताको कुरा, सेवा लिन आउनुपर्ने कुराको सन्दर्भमा सरकारी कर्मचारी हो भन्ने यकिन भएपछि उसैसित मात्रै सोध्नु होला। त्यो एउटा बिचौलियालाई चाहिँ हामीले उ गर्ने सन्दर्भमा सूचना प्रवाह गरेका छौँ। ठाउँ ठाउँमा गेट बन्द हुन्छ, हाम्रो मान्छे बसेको हुन्छ त्यहाँ होइन। त्यस्ता उहरूलाई चाहिँ त्यो बिचौलिया जो अर्काको कागज बोकेर काम गराउन आउँछन् त्यस्तालाई हामीले प्रवेश निषेध गरेका छौँ।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, यो सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
यस्तो छ, एक नम्बर कुरा हामीलाई सिस्टमकै कुरा छ, जुन भिआरएस सिस्टम भनौँ या इडिएल भिआरएस सिस्टम भनौँ, त्यसमा अब जतिखेर हामीलाई चाप परेको हुन्छ त्यतिखेर सर्भर गइदिने होइन, यी कुराहरू हुन्छ। यो कुराहरूको सन्दर्भमा प्रदेश सरकारले आफ्नो नियन्त्रणमा त्यो सर्भर लिनु पर्यो होइन, चुस्त दुरुस्त बनाउनु पर्यो, त्यो हो। अनि अर्को कुरो के हुन्छ भने भौतिक संरचनाका विषयमा राज्यले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। जस्तो वान डोर सिस्टम गर्न हामीले किन सक्दैनौँ भन्दा भौतिक संरचनाका कारणले हामी सक्दैनौँ। तपाईँ एक नम्बर झ्यालमा तपाईँको डकुमेन्ट्स दिइसकेपछि तपाईँले 5 नम्बरमा गएर लिनुहोस् है भनेपछि तपाईँ सकियो। भित्रभित्रै हाम्रो जस्तो ब्याङ्कमा जुन सिस्टम छ, चेक दिँदा त हामी सबै ठाउँ बोकेर हिँड्दैनौँ नि, एक ठाउँ दिएपछि उनीहरूले गरेर सबै ल्याएर क्यास लिन मात्रै जान्छ। त्यस्तो चाहिँ बनाउन सक्ने उपयुक्त स्थलको चाहिँ निर्माण हुनुपर्छ, भवनहरूको निर्माण हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। अरू यस्तै नै हो सर।
सर, गाउँ सहरमा मार्केटमा यो फेक लाइसेन्सहरू पनि होइन रोडमा अहिले छन् भन्ने कुरा हामीले सुनिरहेका छौँ नि, हजुरलाई थाहा छ होइन, कसरी पत्ता लगाउने सर यो फेक लाइसेन्स हो कि होइन?
त्यो त यस्तो छ नि त, चिप्सबाट थाहा हुन्छ नि त, स्मार्ट लाइसेन्सको हकमा चिप्सबाट थाहा हुन्छ होइन। सायद
रसिद देखाएर पनि तपाईँको चाहिँ गरिराखेका हुन्छन् कतिले।
अहिले यस्तो छ नि त, तपाईँको रसिद देखाएर भन्दा पनि अहिले उसमा राखिदिएको छ, नागरिक एपमा राखिदिएको छ नि त। अहिले त्यो जोडियो, जोडिएपछि अब फेक हो कि होइन भनेर त त्यहीँबाटै एउटा छुट्टिन्छ, सजिलो भइगयो त्यो होइन। तर अब अलि दूरदराजमा जहाँ उसको पहुँच हुँदैन त्यस्तामा कसैले बोकेर हिँडेको पनि होला, ओके बागबजारमै छापिन्छ भन्ने हामी तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। छापेर हामीले म चाबेल हुँदाखेरि मैले एउटालाई पक्राउ गरेर पठाएको पनि हो। त्यो उसित सकिँदैन क्या यो चाहिँ। अब
गुनासोहरू कस्तो आइरहेको छन् सर तपाईँलाई अहिले सेवाग्राहीहरूबाट? हजुर,
जनगुनासो के हुन्छ भने मान्छेहरूले कस्तो चलन मैले देखेँ भने, मान्छेको स्वभाव कस्तो भने आफू एक घन्टा लाइन उभिन नसक्ने, बिचौलिया खोज्ने, माध्यम खोज्ने, पैसा खर्च गरेर क्या, त्यो एउटा छ, त्यो हुनु हुँदैन। आफूले लाइन लागेर आधा घन्टामा सेवा प्रवाह सेवा लिन सकिन्छ भन्ने हुँदा पनि मान्छेले के गर्छन् भने आफ्नो त्यो पैसैबाट गराउँछु भन्ने मान्यता पनि राखेका हुन्छन्, त्यो एउटा गलत हो। अरू कुरा त खासै त्यस्तो छैन सर। हामीले सेवा प्रवाह गर्न सन्दर्भमा अब लाइन व्यवस्थापनदेखि लिएर होइन हरेक कुरामा जब हामी कहाँ भिड बढ्छ त्यतिखेर हाम्रो दुई चारजना कर्मचारीहरू लाइन व्यवस्थापनमा हुन्छन् होइन। र मैले यहाँ एउटा के छ भने अलिकति बजेटको कारणले गर्दाखेरि पनि यो मैले के के सेवा कहाँबाट पाउनुहुन्छ भनेर एउटा चाहिँ उसबाट साउन्ड बक्सबाट गुन्जामान गराइदिन पाए हुन्थ्यो भन्ने मेरो सोच थियो होइन। अब आगामी उसमा आर्थिक वर्षमा प्राप्त पनि त्यसले पनि सेवा गरेर सहजीकरण गराउन सकिन्छ होइन। मैले सोच त्यस्तो राखेको छु, अब हेरौँ त्यो चाहिँ के हुन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद विष्णु सर।
हस्, नमस्कार, धन्यवाद।